जनवर्गीय सङ्गठन अखिल समाजवादी विद्यार्थी सङ्गठनका केन्द्रीय सचिवालय सदस्य र सदस्य हाम्रो विद्यार्थी नेता केश हलेज्यू र यो 3 नम्बर क्षेत्रका प्रत्यक्षतर्फको उम्मेदवार हाम्रो पार्टीका सुकुम्बासी नेता कमरेड कमल खड्का विश्वकर्माज्यू र हाम्रा पार्टीका जनवर्गीय सङ्गठनका केन्द्रीय सदस्यहरू, जिल्ला सदस्यहरू, पत्रकार मित्रहरू र यस सहभागी जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनीहरू र सुरक्षाकर्मी साथीहरू र यो ऐतिहासिक चोक हरिचोकमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र स्थानीयवासीहरू सम्पूर्णलाई मेरो व्यक्तिगत र पार्टीको तर्फबाट र यो क्षेत्र नम्बर 3 का उम्मेदवारको तर्फबाट म सबैलाई न्यानो अभियान टक्राउन चाहन्छु। वास्तवमा 3 नम्बर क्षेत्रका प्रत्यक्ष उम्मेदवारले यहाँ आफू किन उठेको भन्ने बारेमा प्रश्न पारिसक्नु भएको छ। अझ विस्तृत रूपमा हाम्रा विद्यार्थी नेता, हाम्रो समाजवादी अखिल समाजवादीका केन्द्रीय सचिवालय सदस्य, यो निर्वाचन समितिका संयोजकले पनि यहाँ विस्तृत रूपमा सबै कुराहरू भनिसक्नुभयो। तर मलाई लाग्छ ती कुराहरू सबै हाम्रा पार्टीका एजेन्डाहरू हुन् र अहिलेको आवश्यकता हो। त्यसैले यसलाई विस्तृत रूपमा फेरि पनि दोहोऱ्याउनु पर्ने कुरा मलाई लाग्दैन। तर पनि फेरि कास्की जिल्लाको एउटा जिम्मेवार व्यक्ति, यो कास्की जिल्लाको निर्वाचन समितिको परिचालन समितिको जिल्लाभरिको एउटा हैसियतले, जिम्मेवार कार्यकर्ताको हैसियतले आज यो ऐतिहासिक यो चोक हरिचोक, यो एउटा शहीदको चोक हो। म यो शहीद चोकमा बसेर म विगतमा देशका विभिन्न कालखण्डमा देश परिवर्तन र नेपाली जनताको जनजीवनलाई परिवर्तन गर्ने जुन एउटा अभियान र महाअभियानमा आफ्ना आहुति बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूलाई यहीँबाट शब्दबाट श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र जति नै देश परिवर्तनको लागि आफ्नो जीवन आहुति बलिदान गर्नुभयो, म ती शहीदहरूलाई सम्झन चाहन्छु, ती बेपत्ता परिवारलाई म सम्झन चाहन्छु। र नेपाली जनताले पटक पटक नेपालको व्यवस्था परिवर्तनको लागि, नेपाली जनताको परिवर्तनको लागि समय समयमा आफ्नो जीवनलाई बलिदान दिएर आजको गणतन्त्रमय राज्य व्यवस्थामा जुन प्रकारको हामीले अझै विभेद खेपेका छौँ, यसका विरुद्ध लडेका ती तमाम नेपाली दाजुभाइलाई फेरि पनि म यहाँ सम्झिन चाहन्छु। म यहाँ भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी विप्लवले नेतृत्व गरेको माओवादी आज चुनावमा जाँदै गर्दा हामी पहिलो चुनावमा सहभागी भएका छौँ र हामीलाई मत दिनुहोस्। गुलाब चिन्ह हाम्रो पार्टीको चिन्ह हो र यसमा अत्याधिक मतले चाहिँ विजय गरौँ भनेर यहाँ उद्घोष गर्नको लागि हामी उभिरहेको यो सन्दर्भमा म यहाँहरूलाई फेरि के भन्न चाहन्छु भने, पार्टी र हाम्रो उम्मेद्वारको हिसाबले र नेपाली जनताको प्रतिनिधित्व हुने यो नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट म के भन्न चाहन्छु भने, विगतमा धेरै आश्वासनहरू हाम्रा ठुल्ठुला राजनीतिक दलहरूले दिइसके, हामीले के पायौँ? वास्तवमा नेपालमा आज सेलिब्रेटीको कुराहरू छ। वास्तवमा एउटा अपरिचित व्यक्ति र नेता आउँदाखेरि लाखौँ नेपाली जनताहरू भिडभाडमा जानु बाध्य भइएको छ। आज त्यो परिवर्तनको कुरा भएन। त्यो आज चाहिँ सेलिब्रेटी एउटा कुनै एउटा नायकको, एउटा फिल्मको नायक अथवा फिल्मको पात्रको रूपमा ऊ देश दौडामा चाहिँ हिँडिरहेको छ। यो स्वतन्त्र देख्न हामी बाध्य छौँ। म यहाँ भन्न चाहन्छु, वास्तवमा नेपाल कम्युनिस्ट पार्टी विप्लव 10 वर्ष जनयुद्ध पछिको 62-63 पछिको जुन आन्दोलनपछि जुन देशमा राज्य व्यवस्था परिवर्तन गर्यो, त्यसको प्रमुख हिस्सेदार, प्रमुख पार्टी र प्रमुख दायित्व सहितको उभिएको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी भएको हैसियतले हामीले के खबरदारी गर्नुपर्छ भने ती शहीदहरूले लेखेका ती सपनाहरू, तिनीहरूले देखेका ती सपनाहरू, ती विश्वासलाई क्रमिक रूपमा नेपाली जनताले पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी आज यो पहिलो चुनावमा हामी खडा भएका छौँ। त्यस अर्थमा हामी भन्न चाहन्छौँ, वास्तवमा विप्लव माओवादीले धेरै चुनावहरू बहिष्कार गर्यो। यहाँलाई लाग्यो होला वास्तवमा बहिष्कार गर्ने पार्टी फेरि चुनावमा किन जाँदैछ भन्ने कुरा हामी यसलाई सच्याउन चाहन्छौँ। हामी भन्न चाहन्छौँ, दिल खोलेर भन्न चाहन्छौँ नेपाली दाजुभाइहरूलाई। कास्कीमा तीनवटा क्षेत्रमा हामीले उम्मेदवारी उठाएका छौँ, 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा। हामीले कास्कीको 1 नम्बरमा कुमार परियारलाई प्रत्यक्ष उम्मेदवार लडाएका छौँ, 2 नम्बरमा प्रेमबहादुर थापालाई हामीले लडाएका छौँ र 3 नम्बरमा सुकुम्बासीका नेता भूमिहीन सुकुम्बासीका नेतालाई हामी उठाएका छौँ, कमल खड्का विश्वकर्मालाई। म यहाँ भन्न चाहन्छु, खोलेर यहाँ हृदयबाट भन्न चाहन्छु, वास्तवमा यहाँ लाग्यो होला चुनाव लड्ने कुरा त मासमा हुन्छ, गाडी घोडामा हुन्छ, अथवा गाडीका गाडी र्यालीमा हुन्छ, मोटरसाइकलको तमाम 200-400 र्याली हुनुपर्छ। तर तपाईँहरूको यो चुनावी अभियान एउटा कोर सभामा सीमित छ भन्ने कुरा पनि लाग्यो होला। वास्तवमा त्यो कुरा होइन, साँचो कुरा गर्ने कुरा, सच्चा इमान्दारी पार्टीको कुरा र लिडरको कुरा गर्ने हो भने त्यो नै काफी छ भन्ने कुरा म भन्न चाहन्छु। हामीसँग नौजवानहरू छन्, वास्तवमा आवश्यक परेको बेलामा विगतमा चाहिँ देश र देशको अवस्था परिवर्तन गर्ने कुरा, नेपाली जनताको जनजीवनमा परिवर्तन ल्याउने कुरामा हाम्रा पार्टीका तमाम युवाहरूले बलिदान दिएका छन्। यो इतिहास साँची छ। म यहाँ भन्न चाहन्छु, वास्तवमा साँचो कुरा, तथ्य कुरा वास्तवमा कसैले पचाउन सक्दैन। यहाँ पूर्वदेखि पश्चिमसम्म चुनावी अभियानमा गाडीका लस्कर लागेर चाहिँ अभियानमा हिँडेका छन्। तर ती साँचो अर्थमा भन्ने हो भने नेपाली जनताको नेता बीच बाटोमा झरेको छैन। हामी भन्न चाहन्छौँ, नेपाल कम्युनिस्ट पार्टीको विप्लवको नेता हाम्रा महासचिव नेत्र विक्रम चन्द वास्तवमा विप्लव नेपाली जनताको सच्चा नेता हो भन्न म चाहन्छु। उहाँले गरेका तमाम कुराहरू विगतदेखि आजसम्म गरेका ती धेरै नेपाली जनताको जनजीवन परिवर्तनको लागि गरेका ती ऐतिहासिक कामहरूले पुष्टि गरेको छ। म यहाँ भन्न चाहन्छु, वास्तवमा हाम्रो पार्टीले उत्पादनलाई प्रमुख बनाएको छ। गएको वर्षमा मात्रै हामीले 2 लाख केजी चाहिँ आलु हामीले वितरण गर्यौँ, हामीले दियौँ। हामीले उद्योग व्यवसायमा ठुलो सहयोग गरेका छौँ। हामीमा 200-300 बिघा जमिनमा हाम्रो पार्टी र कार्यकर्ताहरूले उत्पादनलाई प्रमुख बनाएर नेपाली जनताको जनजीवन तब मात्र परिवर्तन हुन्छ, त उत्पादनमा आत्मसात गर्छ भन्ने उद्योगका साथ हामी त्यसलाई जनजीवनको प्रमुख मुद्दा बनाएका छौँ र हामी उत्पादन छौँ। यो पनि म भन्न चाहन्छु। र आज देशको विषम परिस्थितिमा नेपाल कम्युनिस्ट पार्टी माओवादी चुनावमा होमिनु पर्ने धेरै कारणहरू छन्। हामी चाहन्छौँ भदौ 23 र 24 को जेनजी आन्दोलनपछि नेपालमा धेरै कुराहरू परिवर्तन भए। वास्तवमा यो आवश्यकता थियो। हामीले सडकबाट भनेका थियौँ, एमसिसीका कुराहरू पनि गर्यौँ, राष्ट्रिय स्वाधीनताको कुरा पनि गर्यौँ, नेपाली जनताका जनजीवनका कुरा पनि गर्यौँ, हामीले भूमि सुकुम्बासीका कुरा पनि गर्यौँ, हामीले कालोबजारीका कुरा पनि गर्यौँ, हामीले स्वाधीनताको कुरा गर्यौँ। वास्तवमा स्वास्थ्य, शिक्षा र आवासमा नेपाली जनताको पहुँच हुनुपर्छ भन्ने कुरा ती विषयहरू पनि गर्यौँ। तर यो राज्य सञ्चालनमा भएका ती महान व्यक्तित्व भन्नेहरू वास्तवमा पार्टीको रूपमा ऊ ठुलो भए तापनि वास्तवमा उनीहरूकै कारणले, उहाँहरूकै अहमताका कारणले आज देश फेरि जेनजी आन्दोलन गर्ने परिस्थितिमा पुग्यो र 23 र 24 गते देशमा जेनजी आन्दोलन भयो र त्यसले ल्याएको परिवर्तनमा बनेको अहिलेको सरकार वास्तवमा त्यो जेनजी आन्दोलनको मर्म विपरीत भयो भन्ने कुरा हाम्रो खबरदारी हो। अहिलेको सरकारलाई हामी भन्न चाहन्छौँ, वास्तवमा जेनजी आन्दोलनले मार्गदर्शन गरेको त्यो मुद्दालाई किन आत्मसात गरेको छैन भन्ने कुरा हामी खबरदारी गर्न चाहन्छौँ। त्यसैले हामी यो कोर सभाबाट हामी खबरदारी गर्न चाहन्छौँ। हाम्रो पार्टीले 165 सिटमा सबै जिल्लाहरूमा हाम्रो उम्मेदवारी दिएको छ। हामी खबरदारी गरेका छौँ। म यहाँ भन्न चाहन्छु, हामीले कास्की 3 नम्बर क्षेत्रमा भूमिहीन सुकुम्बासी नेता कमल खड्का विश्वकर्मालाई उभ्याएका छौँ। वास्तवमा यो एउटा उदाहरणीय र यो ऐतिहासिक तपाईँको नेतृत्व हुन सक्छ। यदि नेपाली जनताले आफ्ना विवेक गुमाउन हुँदैन भन्ने कुरा हामी खबरदारी गर्न चाहन्छौँ। र अझै पनि हामी के भन्न चाहन्छौँ भने हामी 3 नम्बर क्षेत्रको माछापुच्छ्रे र चाहिँ अन्नपूर्ण गाउँपालिकामा हामी घैदौरो गर्दै जाँदाखेरि हामीलाई एउटा मार्गदर्शन गर्नुभएको छ, सुझाव पनि दिनुभएको छ। तपाईँहरूले चुनावमा भाग लिनुभयो, हामी तपाईँको गुलाब चिन्हमा भोट हाल्ने कुरामा विवेक पुऱ्याएर चाहिँ भोट हाल्छौँ र विप्लव माओवादीलाई जित्नेतर्फ हाम्रो भोट त्यही गुलाब चिन्हमा हुन्छ भन्ने कुरा प्रतिबद्धता चाहिँ जनताले गरेको हुनाले आज यो हरिचोकमा, ऐतिहासिक हरिचोकमा आज आएर हामी तपाईँहरू सामु आफ्ना राजनीतिक एजेन्डाहरू र नेपाली जनताले दिएका ती आश्वासन र त्यो विश्वासपूर्ण भनाइलाई पुष्टि गर्नको लागि आज हामी यो हरिचोकमा कोर सभा गर्दैछौँ। त्यसैले हामी यहाँ भन्न चाहन्छौँ, वास्तवमा यहाँहरू नडराउनु होला, यहाँ नछक्किनु होला। वास्तवमा पैसा बाँडेर, गाडीका लस्करहरू गरेर, र्याली गरेर वास्तवमा नेपाली जनताको घर दैलोमा नपुगिकन वास्तवमा गाडीमै चढेर प्रचारबाजी गरेर यो देशको राज्य सत्ता हराउने जुन चाहिँ दुष्प्रयास भएको छ, हामी त्यसको लागि खबरदार गर्नको लागि हाम्रो चुनावको अभियान हो, हाम्रो चाहिँ उम्मेदवारी हो र हाम्रो गुलाब चिन्हमा मतदान गर्नुपर्छ भनेर हामीलाई यहाँहरूलाई अनुरोध गर्ने जुन एक किसिमको हाम्रो चाहिँ साहस गरेका छौँ, यही नेपाली जनताको आह्वान हो भन्न म चाहन्छु। त्यसैले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले विगतमा हाम्रो पार्टीलाई दिनुभएको साथ सहयोग र विश्वासपूर्ण भनाइ र साथ सहयोगलाई हामी परिणाममा पुष्टि गर्ने बाचासहित आज यो कोर सभामा केन्द्रदेखि आउनुभएका हाम्रा विद्यार्थी नेताहरू यहाँ आउनुभएको छ। हाम्रो समाजवादी, अखिल समाजवादी विद्यार्थी सङ्गठन केन्द्रीय सचिव हाम्रो गण्डकी प्रदेशका इन्चार्ज प्रकाश वास्तवले पनि आउनुभएको छ। म सबैलाई हार्दिक धन्यवाद दिँदै सहभागी हाम्रा शुभचिन्तकहरू र यो हरिचोकमा बसोबास गर्ने आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो 3 नम्बर क्षेत्रको हाम्रो प्रत्यक्ष उम्मेदवार कमल खड्का विश्वकर्मालाई गुलाब चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले विजय गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै हाम्रो समानुपातिक उम्मेदवार हुनुहुन्छ गौमती गुरुङ, उहाँलाई पनि समानुपातिक गुलाब चिन्हमा मतदान गरेर उहाँलाई पनि विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दै, अपिल गर्दै फेरि पनि यहाँको सुख दुःखमा साथ दिने प्रतिबद्धता सहित मेरो आफ्नो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।